डुवर्स नेपाली साहित्य सभाद्वारा आयोजित वर्षेनी पुरस्कार अलङ्करण एवं समसामयिक कथा प्रधान पत्रिका यात्रीको विमोचन कार्यक्रम सम्पन्न। वीरपाडा नेपाली उच्च विद्यालयको प्रेक्षागृहमा डुवर्स नेपाली साहित्य सभाले वर्षेनी आयोजन गर्दै आइरहेको पुरस्कार अलङ्करण कार्यक्रम एवं पत्रिका विमोचन विधिवत सम्पन्न गरिएको छ। संस्थाका संरक्षक सीतम मोक्तानको अध्यक्षता साथै दिलीप शर्मा घिमिरेको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रमको प्रथम चरणमा भजन शिरोमणि स्वर्गीय भक्तराज आचार्यको प्रतिकृतिमा कार्यक्रमका मुख्य अतिथि डाक्टर साङमु लेप्चा, विशिष्ट अतिथि कृष्ण भुजेल, अध्यक्ष आसाम गोर्खा सम्मेलन आसाम, साहित्यकार सीतम मोक्तान, कृष्ण योन्जन गडबडे, कथाकार एवं डुवर्स नेपाली साहित्य विकास समितिका कार्यकारी अध्यक्ष अबिर खालिङ, डुवर्स नेपाली साहित्य विकास समितिका सचिव रबिन खवास, दुर्गा गुरुङ, अनुप कुमार शर्मा साथै अन्य अतिथिगणको बाहुलीबाट पुष्पार्पण दीप प्रज्वलनपछि संस्थाका मूल सचिव किरण उपाध्यायले स्वागत सम्भाषण राखे। संस्थाको प्रकाशनमा प्रमुख सम्पादक किरण उपाध्यायद्वारा सम्पादित कथा प्रधान पत्रिका यात्रीको पनि उपस्थित अतिथिवृन्दको बाहुलीबाट विमोचन गरियो भने पत्रिका विषय कथाकार अबिर खालिङले आफ्नो समालोचकीय दृष्टिकोण स्पष्ट पारे। डुवर्सको साहित्यमा कथा प्रधान पत्रिका यसलाई मान्न सकिने मन्तव्य व्यक्त गर्दै तिनले पत्रिकामा खारिएका कथाकार अनि अनुज कथाकार दुवै पुस्ताले अवसर पाएको बताएका छन्। कार्यक्रमको प्रमुख आकर्षणीय विषय पुरस्कार अलङ्करण रहेकोले कृष्ण भक्त खड्का स्मृति पुरस्कार 2024 बाल साहित्यकार गीतकार बसन्त थापा सिलगढी अनि इन्द्रबहादुर गुरुङ स्मृति युवा पुरस्कार 2024 कवि प्रशान्ति राईलाई प्रमुख अतिथि डाक्टर साङमु लेप्चा, विशिष्ट अतिथि कृष्ण भुजेलद्वारा खदा दोसल्ला पहिर्याएर सम्मान जनाए भने पुरस्कार राशि समाजसेवी जुगेश राई अनि सबिन थापाको बाहुलीबाट प्रदान गरियो। कार्यक्रम बीच वरिष्ठ कवि गणेश गजमेर, युवा कवि सुदर्शन तामाङ, सबिन थापा आदिले आफ्नो स्वरचित कविता वाचन गरे। कार्यक्रममा सिक्किमबाट कथाकार टीपी सिंह, पौडेल विश्व, कथाकार अशोक रोका, मदन खड्का, असम गोर्खा सम्मेलनका मूल सचिव सञ्जीव दाहाल, आसाम गोर्खा साहित्य सभाका तिलक ओली, देवराज शर्मा, मादरीहाट पञ्चायत सभापति आशा एस बमजन लगायत डुवर्सका विभिन्न संघ संस्थाका प्रतिनिधिगण उपस्थित थिए।
सर्वप्रथम तपाईँलाई हामी हाम्रो च्यानलमा स्वागत जनाउँदछौँ है।
धन्यवाद।
आज तपाईँले जुन इन्द्रबहादुर गुरुङ जुन पुरस्कार पाउनुभयो नि, यो पुरस्कारबारे अलिकति बताइदिनुहोस् न, कसले दिँदो रहेछ र के को लागि दिँदो रहेछ?
यो चाहिँ इन्द्रबहादुर गुरुङ युवा साहित्य पुरस्कार चाहिँ डुवर्स नेपाली साहित्य सभा एउटा संस्था छ है। अन्त उहाँ संस्थाबाट चाहिँ डुवर्सको जति पनि युवाहरू जो साहित्य लेखनमा एकदमै अग्रसर भइरहनु भएको छ है, उहाँहरूलाई चाहिँ एउटा प्रोत्साहनको निम्ति चाहिँ डुवर्स नेपाली साहित्य सभाले चाहिँ वर्षेनी दिनुहुन्छ।
आज तपाईँले जुन चाहिँ यो पुरस्कार प्राप्त गर्नुभयो नि है, अनुभव के कस्तो भयो, अनुभव बताइदिनुहोस् न तपाईँले।
अब अनुभवको विषयमा भन्नुपर्दाखेरि चाहिँ आजसम्म म के भन्नु, अब सिक्ने क्रममै छु, सिक्दैछु है। एउटा अघि पनि मैले भनिहालेँ, म साहित्य क्षेत्रमा एउटा विद्यार्थी नै हुँ। मैले धेरै केही त्यस्तो केही गर्न सकेको छुइनँ, साहित्यलाई केही दिन पनि सकेको छुइनँ। तर पनि आज आएर मैले जति मैले गरेँ होइन, जति मैले लेखेँ, तर त्यो पनि मैले एउटा राम्रै काम गरेछु होइन। के अरे अब आउँदो अब म त के अरे म त अब सानै हो, अब म भर्खर लेख्न सिक्दैछु होइन। तर मभन्दा जो आउनुहुँदैछ मसिनो मसिनो, अझै मभन्दा नि मसिनो भाइ बहिनीहरू जतिजना हुनुहुन्छ होइन, उहाँहरूलाई पनि एउटा प्रेरणाको स्रोत हुन्छ। किनकि अब अहिले युवाहरू चाहिँ एकदमै के अरे साहित्य क्षेत्रमा चाहिँ एकदमै हराइसकेको जस्तो चाहिँ अब प्राय प्राय क्षेत्रहरूमा नै अब त्यस्तै सुनिन्छ होइन, त्यस्तै देखिन्छ पनि। त्यही कारण युवाहरूको लागि पनि एउटा प्रोत्साहन हुन जान्छ।
नेपाली साहित्यमा है, साहित्यका धेरै विधाहरू छन्, ती विधाहरूमा तपाईँले केवल कवितामा बेसी कलम चलाएको देखिरहेको छौँ, कविता नै किन तपाईँलाई त्यति मन पर्छ?
कवितामा चाहिँ किन कलम चलाएको मैले भन्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ कविता चाहिँ कुनै पनि भाव भयो, कुनै पनि कुरा भयो, एकदम जनसाधारण होइन पाठकहरूसम्म पुर्याउने चाहिँ सजिलो माध्यम चाहिँ मलाई कविता लाग्छ।
आभार प्रकट गर्दछु आसाम गोर्खा सम्मेलनका विशिष्ट अतिथि श्री कृष्ण भुजेलज्यूलाई।
त्यही कारण म पहिला पनि भन्थेँ, म अहिले पनि भन्छु, म एकदमै सरलै मनपर्छ होइन, म लेख्नु पनि सरलै लेख्छु अनि कविता चाहिँ मलाई एकदमै सजिलो विधा लाग्छ।
अब हामी एकदमै छोटकरीमा समापनतर्फ लागिरहेका छौँ। फेरि म अनुरोध गर्छु आसाम गोर्खा सम्मेलनका मूल सचिव सजीव दाहालज्यूलाई आएर आफ्नो मन्तव्य छोटकरीमा बसिदिनु अनुरोध गर्दछु।
एउटा गृहिणी भएर है, एउटा नानीको आमा भएर, एउटा बुहारी भएर यो तिनवटा जिम्मेवारलाई काँधमा लिएर तपाईँले जुन साहित्यलाई योगदान दिइरहनु भएको छ नि, यो तपाईँलाई कतिको कठिन पर्छ?
यो त अब कठिन त एकदमै कठिन छ, तर पनि जबसम्म परिवार साथमा हुनुहुन्छ, मेरो साथमा मेरो पछाडि हुनुहुन्छ होइन।